आजको टपिक रहेको छ मुद्रा बजार र पूँजी बजार बिच भिन्नता। हामीले चाहिँ मनी मार्केट र क्यापिटल मार्केट बिच भिन्नता कस्तो छ भन्ने कुरामा चाहिँ आज हामी डिस्कस गर्न गइरहेका छौँ है। अब यसमा चाहिँ हामीले विभिन्न आधारमा चाहिँ भिन्नता, आधारको आधारमा चाहिँ भिन्नता लेख्न सकिन्छ। सुरुमा चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो चाहिँ मुद्रा बजार र पूँजी बजारको चाहिँ अवधारणा अनुसार चाहिँ के के कुरामा चाहिँ भिन्नता छ भन्ने कुरा बुझौँ है। मुद्रा बजारको अवधारणा अनुसार चाहिँ मुद्रा बजार भनेको चाहिँ के हो भन्दाखेरिमा अल्पकालीन वित्तीय सम्पत्तिको खरिद बिक्री हुने बजार भनेको चाहिँ मुद्रा बजार हो। छोटो अवधिको लागि वित्तीय सम्पत्तिको खरिद बिक्री हुने बजार भनेको चाहिँ मुद्रा बजार हो। पूँजी बजार भनेको चाहिँ दीर्घकालीन वित्तीय सम्पत्तिको खरिद बिक्री हुने बजारलाई चाहिँ के भनिन्छ भन्दा पूँजी बजार भनिन्छ। अब त्यो एउटा डिफ्रेन्स भयो। सेकेन्ड डिफ्रेन्स चाहिँ परिपक्व अवधिको आधारमा चाहिँ कसरी छुट्याउन सकिन्छ भन्ने कुरा हेरौँ। परिपक्व अवधिको आधारमा चाहिँ मुद्रा बजारमा खरिद बिक्री हुने प्रतिभूतिहरूको परिपक्व अवधि चाहिँ एक वर्ष वा एक वर्षभन्दा कम हुन्छ होइन। मुद्रा बजारमा खरिद बिक्री हुने प्रतिभूतिहरूको चाहिँ उपकरणहरू हुन्छ नि, खरिद बिक्री हुने उपकरणहरू चाहिँ परिपक्व अवधि चाहिँ एक वर्ष वा सोभन्दा चाहिँ कम अवधिको हुन्छ भने यता पूँजी बजारमा चाहिँ खरिद बिक्री हुने प्रतिभूतिहरूको चाहिँ परिपक्व अवधि चाहिँ एक वर्षभन्दा बढी हुन्छ। यो चाहिँ के भयो, परिपक्व आधारमा चाहिँ भिन्नता भयो। थर्ड पोइन्टमा चाहिँ के हुन्छ भन्दा मुद्रा बजार र पूँजी बजार बिचको चाहिँ भिन्नतामा चाहिँ परिपक्व प्रतिभूतिहरूको प्रकृतिको आधारमा चाहिँ थर्ड पोइन्टमा मुद्रा बजारमा खरिद बिक्री गरिने प्रतिभूतिहरू अति तरल र तुरन्त बिक्री हुन सक्ने प्रकृतिका हुन्छन् भने यता चाहिँ हाम्रो पूँजी बजारमा चाहिँ निष्कासन हुने प्रतिभूतिहरू चाहिँ कम तरल हुन्छन् र यिनीहरूको चाहिँ बिक्री यिनीहरूको माग र पूर्तिकोमा चाहिँ के हुन्छ, भर पर्छ। यो चाहिँ हाम्रो अर्को डिफ्रेन्स भयो। अनि जोखिमको आधारमा चाहिँ यसलाई हामीले छुट्याउन सक्छौँ। मुद्रा बजारको चाहिँ जोखिमको आधारमा चाहिँ के हुन्छ भन्दा मुद्रा बजारमा उपलब्ध प्रतिभूतिहरू तरल र तुरन्त बिक्ने खालका हुने भएकाले चाहिँ के हुन्छ भन्दा जोखिम कम हुन्छ भने यता चाहिँ हाम्रो चाहिँ पूँजी बजारमा चाहिँ के हुन्छ भन्दा परिपक्वता अवधि लामो हुने भएकाले तरलता र बजार योग्यता कम हुने हुँदा चाहिँ जोखिम चाहिँ के हुन्छ भन्दा बढी हुन्छ कि परिपक्व अवधि लामो समयका लागि खरिद हुने भन्यो नि त होइन पूँजी बजार भनेको। अब त्यही भएर चाहिँ यसको चाहिँ के हुन्छ भन्दामा तरलता पनि के हुन्छ, तुरन्त बिक्ने खालका हुँदैनन्, त्यही भएर चाहिँ यो के हुन्छ बढी जोखिम हुन्छ। अब उपकरणमा चाहिँ उपकरणको आधारमा भिन्नता हेर्नुपर्दा चाहिँ मुद्रा बजारको चाहिँ उपकरणमा चाहिँ treasury bill, commercial paper, certificate of deposit, bank acceptance, euro, dollar आदि पर्छन् भने यता चाहिँ पूँजी बजारका चाहिँ हाम्रो चाहिँ उपकरणमा चाहिँ सेयर, डिबेन्चर, प्रिफेर्ड सेयर आदि चाहिँ के हुन्छन् भन्दाखेरिमा पूँजी बजारका यिनीहरू चाहिँ के हुन्, वित्तीय उपकरणहरू चाहिँ हुन्। अब हामीले चाहिँ अर्को भिन्नतामा चाहिँ के हुन्छ भन्दाखेरिमा बजारको प्रकृतिको आधारमा चाहिँ हामीले यसलाई कसरी छुट्याउन सकिन्छ भन्दाखेरिमा यो चाहिँ मुद्रा बजार भनेको चाहिँ एक प्रकारको के हो भन्दाखेरिमा थोक बजार हो कि। थोक बजार भएकाले चाहिँ लगानीकर्ताहरूले चाहिँ तोकिएको मूल्यमा चाहिँ प्रतिभूतिहरू खरिद बिक्री गर्न सक्छन्। यो चाहिँ थोक बजार भएकाले जति एमाउन्ट छ नि त्यसको आधारमा चाहिँ खरिद बिक्री गर्न सक्छन्। तर हाम्रो चाहिँ यो पूँजी बजार भनेको चाहिँ के हो भन्दाखेरिमा यो चाहिँ लिलाम बजार हो। पूँजी बजार भनेको लिलाम बजार हो। यसमा चाहिँ के हुन्छ भन्दामा माग र पूर्तिको आधारमा चाहिँ प्रतिभूतिको खरिद बिक्री हुन्छ। सेयर अथवा डिबेन्चर यिनीहरू हुन्छ नि, प्रतिभूतिको चाहिँ कति माग छ अनि सप्लाई कति छ भन्ने कुरा आधारमा चाहिँ हामीले चाहिँ के हुन्छ त्यसको आधारमा चाहिँ प्राइस डिटरमाइन्ड गर्न सकिन्छ। अनि अर्को चाहिँ अब भिन्नताको आधार हेरौँ है। प्रतिफलको आधारमा चाहिँ मुद्रा बजार र पूँजी बजारले कसरी डिफ्रेन्स छुट्याउने भन्दाखेरिमा प्रतिभूतिको आधारमा चाहिँ मुद्रा बजार अन्तर्गत चाहिँ के भयो भन्दाखेरिमा मुद्रा बजार अन्तर्गतका प्रतिभूतिहरू बढी तरल र कम जोखिमपूर्ण भएकाले प्रतिफल पनि कम हुन्छ। यिनी चाहिँ के हुन्छन् भन्दा मुद्रा बजारमा चाहिँ प्रतिभूतिहरू तुरन्त बिक्ने खालका हुन्छन् अनि जोखिम पनि कम भएपछि के हुन्छ भन्दाखेरिमा कम प्रतिफल प्राप्त हुन्छ। नो पेन नो गेन भने जस्तो होइन, रिस्क अलि कम भएको कारणले चाहिँ के हुन्छ भन्दा प्रतिफल कम हुन्छ। यता पूँजी बजारमा चाहिँ प्रतिभूतिहरू के हुन्छ भन्दा बढी जोखिमपूर्ण हुन्छ, परिपक्व अवधि लामो हुने भएकाले चाहिँ के हुन्छ भन्दा हाम्रो चाहिँ के हुन्छ भन्दा मुद्रा बजारको चाहिँ प्रतिफल चाहिँ बढी हुन्छ। अर्को डिफरेन्समा चाहिँ के छ भन्दाखेरिमा मुद्रा बजारका नियन्त्रण कसले गर्छ भन्दाखेरिमा मुद्रा बजार र पूँजी बजारको चाहिँ नियन्त्रण कसले गर्छ भन्ने कुरा ल हेरौँ है। मुद्रा बजारको गतिविधि प्रत्यक्ष रूपमा चाहिँ केन्द्रीय ब्याङ्कबाट नियन्त्रित हुन्छ। नेपालमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ मुद्रा बजारलाई चाहिँ नियन्त्रण गरेर आउँछ भने पूँजी बजारको चाहिँ नियन्त्रण चाहिँ हाम्रो नेपाल धितोपत्र बोर्डले चाहिँ यता देखिरहेको हुन्छ। धितोपत्र बोर्डले चाहिँ के गर्छ भन्दाखेरिमा नियन्त्रण गर्ने काम गर्छ। अब अर्को लास्ट डिफरेन्स भनेको चाहिँ हाम्रो के हो भन्दाखेरिमा यसका सहभागीहरू को को हुन् भन्ने कुरा। मुद्रा बजारका सहभागीहरू, मुद्रा बजारका सहभागीमा चाहिँ ससाना बचतकर्ताहरू, व्यावसायिक सङ्गठनहरू र सरकारी निकायहरू चाहिँ के हुन् भन्दा मुद्रा बजारका सहभागीहरू हुन्। अनि फेरि यता पूँजी बजारको चाहिँ हाम्रो चाहिँ सहभागीमा को को परे भन्दाखेरिमा व्यावसायिक सङ्गठन, सरकारी निकाय के हुन् भन्दा यसका चाहिँ सहभागी।